सरकारले खर्च पनि गरिसक्यो र पोहोर सालको बजेटमा राखेको पैसा मैले त अख्तियारले समाउँछ या जहाँ पाए उनीहरू बनाउनु भनेर। अनि एउटा पार्लियामेन्टले पास गरेको त्यो आर्थिक ऐनमा, त्यसपछि अनि सरकारले क्याबिनेटले पास गरेको निर्णय छ, राष्ट्रिय योजना आयोगले P1 भनेर राखेको छ, EIA भएको छ। अनि को सबभन्दा ठुलो अथोरिटी यहाँ? पार्लियामेन्टभन्दा ठुलो त्यो स्क्यामको एउटा हाकिम हो कि जसले अख्तियारको चाहिँ हाउगुजी देखाएर रोकिरहेको छ फाइल? प्रधानमन्त्रीभन्दा ठुलो त्यो हो कि? 3 दिनभित्रमा चाहिँ यो यहाँ मन्त्री परिषदमा पेस गर्नुहोस्, त्यो यसको लागि विकल्प के हुन् हामी स्वीकृत गरिदिन्छु भनेर भन्नुभयो। तर उहाँ सचिवजीले केही टेर्नु भएन प्रधानमन्त्रीको त्यो आदेशलाई, फोन कललाई हाम्रै अगाडि। त्यसपछि फेरि हामीले मन्त्रीसहित सचिव, डिजी, प्रधानमन्त्रीसँग फेरि भेट गरेर फेरि उहाँले भन्नुभयो अख्तियारको मामिला म हेर्छु, तपाईँले त्यो तुरन्त जनताको लागि बनाउनुहोस् भन्नु। त्यो सचिवले बाल टेरेको होइन उहाँले फेरि होइन, त्यो त्यत्तिकै त्यो गयो। हामीहरू अहिले जुन बहस गरिरहेका छौँ, सरकार छ, विधायिका छ, न्यायपालिका छ, अख्तियार छ, सरकार छ, यी सब तमाम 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 कुराहरू जनताको लागि हो, जनता नै हो सर्वोपरि, देशको लागि हो, जनताको लागि हो। हामीले बहस पनि जनताको लागि, प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ, सरकार चलाउनुपर्छ, उहाँले पनि जनताको लागि हो। हामीले विधायक, हाम्रो संसदमा बनाउने हाम्रा कानुन ती पनि जनताको लागि हुन्। र त्यसकारण जनताप्रति हामी जब संवेदनशील हुन सक्दैन, यदि न्यायालय, अख्तियार, हामी भन्दा त्यहाँ पनि जनता र हाम्रो बिचमा, जनता र निर्वाचित सांसदको बिचमा, सरकारको बिचमा त्यो ग्याप बढ्दै जान्छ र त्यहाँ पनि असन्तोष र विद्रोहको चरण आइपुग्छ। मैले यसो भन्दै गर्दाखेरि म दुईवटा केसहरू दिन चाहन्छु। एउटा केसको लागि मैले माननीय प्रमुख आयुक्तजीलाई नै अफिसमा गएर भेटेँ पनि, र म आग्रह गर्न चाहन्छु, हामी निर्वाचित जनताबाट निर्वाचित, सार्वभौम सत्ता सम्पन्न जनताबाट निर्वाचित सांसद हौँ। हामीहरूले पनि कहिलेकाहीँ कुराहरू राख्न पाउनुपर्छ, फोन यहाँहरूले उठाउने गर्नुपर्छ। कहिलेकाहीँ हामीहरू सधैँ हामीहरू चाहिँ भ्रष्टाचारका कुराहरू मात्रै लिएर त्यहाँ आएर हामीलाई माफ दियो भन्ने कुरा नहोला। कतिपय जनताको हितमा हामीले फोन गर्नुपर्ने हुन्छ, भेट्नुपर्ने हुन्छ, कुरा राख्नुपर्ने हुन्छ। र त्यसकारण यहाँहरूले पनि त्यति हामी जनताकोबाट निर्वाचित सांसद हौँ, जनताबाट सार्वभौम सत्ता सम्पन्न जनताबाट अधिकार सम्पन्न भएर जनताले पठाएको हामी सांसद हौँ। त्यसकारण त्यो बारेमा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि रेस्पोन्स गरिदिनु होला यदि सांसदहरूको जेन्युन कुराहरू आयो भनेदेखि। म प्रमुख आयुक्तजीलाई धन्यवाद दिन चाहन्छु। एकचोटि उहाँले मलाई भेटेर मेरो कुरा सुन्नुभयो, त्यस पश्चात मैले केही पटक फोन गर्ने कोसिस गरेँ तर फोन लाग्न सकेन। एउटा केस छ माननीय सभापतिज्यू, उदयपुरको 14 निकटी क्षेत्र नम्बर 1 को 14 निकटी नगरपालिका वार्ड नम्बर 5 मा त्यहाँ बग्ने त्रिजुगा नदी माथि करिब करिब 10 वर्ष अगाडि एउटा पक्की पुल निर्माण भएको थियो। त्यो पक्की पुल निर्माण भएर सम्पन्न भएर उद्घाटन गर्ने बेलामा करिब 3 वर्ष अगाडि विशाल बाढी आएर एउटा भागलाई भाँचिदियो, एउटा भाग भाँचिदियो। त्यो पुल कस्तो महत्त्वपूर्ण छ भनेदेखि त्यही भएर त्यो म फेरि पनि भन्दैछु, संवेदनशीलताको कुरा आयो जनताप्रति। यहाँ अख्तियारका कानुन नियमको कहाँ कसलाई छानबिन गर्ने, कसलाई फाइल तान्ने भन्ने कुरा आफ्नो ठाउँमा होला, तर जनताको त्यहाँको आवश्यकताको कुराहरू हामीले कसलाई बुझाउने। त्यस कारण त्यहाँ त्यो नगरपालिका छ, बिचमा नदी छ, नदीका पारिपट्टि केही वडाहरू छन्, यतापट्टि मुख्य चाहिँ सदरमुकाम छ नगरपालिकाको केन्द्रमा। आफ्नै नगरपालिकाको जनताहरू आफ्नो ठाउँमा केन्द्रमा जान सक्दैनन् सुविधा लिनुको लागि अहिले बर्खामा। पछि अब दसैँसम्म त्यो खोला बढेर ठुलो हुन्छ र त्यहाँ चाडबाड आफ्नो धर्म संस्कृति परम्परा अनुसार उनीहरूले त्यो पनि काम गर्न पाउँदैनन्। र त्यसकारण त्यो फेरि माथि भोजपुरसँग जोडेर अत्यन्त तराई मधेसको भागसँग जोडिने पुल भएको हुनाले अब त्यो पुललाई चाँडोभन्दा चाँडो निर्माण गर्नुपर्छ भनेर मैले पहिला भौतिक पूर्वाधार मन्त्रीजीलाई भेटेँ। उहाँहरूले पुल्चोक इन्जिनियरिङ क्याम्पसका प्रोफेसरलाई काम दिनुभयो। उहाँहरूले बल्ल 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 10 महिना लगाएर प्रतिवेदन दिनुभयो, यो भाँचेको भागलाई यसो गर्दा हुन्छ, उसो गर्दा हुन्छ। त्यो प्रतिवेदनले काम गरेन, त्यहाँ कति लाख खर्च भयो, त्यसको उत्तरदायित्व कसले लिने, त्यसको जिम्मेवारी कसले लिने? पुल्चोक इन्जिनियरका विज्ञहरूलाई फी तिर्दाखेरि सायद 40-50 लाख कति त गयो होला, 1 करोडै गयो होला। अनि त्यो रिपोर्ट पनि काम लागेन। पछि उहाँहरूले आफ्नो बनाउनु भयो र पछिबाट केही नलागेपछि हामीले प्रधानमन्त्रीलाई भेट्यौँ, मन्त्रीलाई भेट्यौँ र म मन्त्रीको कुरा गरिरहेको छु, म प्रधानमन्त्रीको कुरा गरिरहेको छु यहाँ। प्रधानमन्त्रीजी त्यतिखेर हाम्रो दाहालजी हुनुहुन्थ्यो, पुष्पकमल दाहालजी, उहाँलाई भेटेर हामीले पुरा डेलिगेसनको साथ हामीले भेटेर भन्यौँ यो पुल अत्यन्त आवश्यक छ सामान्य प्रधानमन्त्रीज्यू, तुरुन्तै भनिदिनु पऱ्यो। यो चाहिँ अब मैले भनिहालेँ, बडो खोला वारिपारी जनता वारपार, यसले धर्म संस्कृति सभ्यता आफ्ना सारा काम कारबाही सारा ठप्प र जनताको एउटा बिचलीमा भएर बसिरहेको छु। चाहिँ उहाँले कुरा सुनिसकेपछि उहाँले त्यो मन्त्रालयका सचिवजीलाई फोन गर्नुभयो। अब विडम्बना म यहाँनिर सुन्दैछु, ती सचिवलाई भन्नुभयो उहाँले, मैले सबै फाइल हेरेँ, 3 दिनभित्रमा चाहिँ यो यहाँ मन्त्री परिषदमा पेस गर्नुहोस्, त्यो यसको लागि विकल्प के हो हामी म स्वीकृत गरिदिन्छु भनेर भन्नुभयो। तर उहाँ सचिवजीले केही टेर्नु भएन प्रधानमन्त्रीको आदेशलाई, फोन कललाई हाम्रै अगाडि। त्यसपछि फेरि हामीले मन्त्रीसहित सचिव डिजी प्रधानमन्त्रीसँग फेरि भेट गरेर फेरि उहाँले भन्नुभयो अख्तियारको मामिला म हेर्छु, तपाईँले त्यो तुरन्त जनताको लागि बनाउनुहोस् भन्नु। त्यो सचिवले बाल टेरेको होइन उहाँले फेरि होइन, त्यो त्यत्तिकै त्यो गयो। गइसकेपछि दाहालजी पनि हिँड्नुभयो, अब पुल त हाम्रो त्यत्तिकै भइहाल्यो। त्यसपछि कुरा के रह्यो भनेदेखि सचिवको मनोविज्ञान के भनेदेखि मैले त्यो फाइल बढाएँ भनेदेखि यो अगाडि यो पुल किन भाँच्यो, कसले डिजाइन गर्यो, अनि त्यसको गल्ती कसले लिने, अनि फेरि लाग्ने लागतको बारेमा के भन्ने भन्ने एउटा मनोविज्ञान, डरको एउटा मनोविज्ञान, एउटा फियर साइकोलोजी बोकेर उहाँले त्यसलाई अगाडि बढाइदिनु भएन। प्रधानमन्त्रीको आदेश त तिन दिनभित्रमा, फेरि उहाँले भन्नुभयो अख्तियारको म हेर्छु, तपाईँ तुरन्त पठाउनुहोस् मन्त्रीको अगाडि, हामी सबैको अगाडि। ती उहाँ सचिवजीलाई केही टेर्नु भएन प्रधानमन्त्रीको आदेशलाई, त्यो त्यतिकै थन्केर बस्यो। मेरो भनाइ फेरि पनि मान्य सभापतिज्यू, संवैधानिक निकायहरू हामी जस्तै त्यही जनताप्रति संवेदनशील यदि सचिव मन्त्रालयका कर्मचारीहरू त्यहाँ जनताको यस्तो आवश्यकता रहेछ, यस्तो बडो खतरा समस्या रहेछ भनेर हामीले सम्बोधन गर्नुपर्छ भन्ने त्यो खालको एउटा जनताप्रतिको केही पनि उत्तरदायित्वको भावना अति पनि केही पनि भएको भएदेखि सायद पनि यसले केही रिस्क लिएर त्यो काम अगाडि बढ्थ्यो होला। अनि अब अहिले अख्तियारसँग सोद्धाखेरि अख्तियारले हामी छानबिन गर्दैछौँ भनिसकेपछि मैले छुट्याउनु लागेन, अब मैले एक दुई मिनटमा सकिहाल्छु। भन्दाखेरि यो खालको एउटा अवस्था छ। र प्रमुख आयुक्तजीले एउटा बडो सकारात्मक कुरा के गर्नुभएको थियो भनेदेखि त्यहाँ त चाहिने नै हो, मैले बुझिसकेँ। पछि हामी एउटा आयुक्त लिएर पनि गयौँ त्यहाँ, अनि ल त्यहाँ बरु बेली ब्रिज हुन्छ, म बरु सचिवजीहरूलाई बोलाएर कुरा गर्छु भन्नुभयो, उहाँले बडो पोजिटिभली गर्नुभयो। त्यसपछि त्यो अगाडि बढेन, अगाडि नबढेपछि बल्ल बल्ल फेरि प्रधानमन्त्री पुष्पकमल दाहालजीलाई मैले भेटेर निवेदन दिएपछि बरु नयाँ पुल बनाऊ भनेपछि फेरि नयाँ पुल त राखेको छ, अब त्यसको अवस्था के हुने हो। तर त्यहाँको जनता बिचलीमा छन्, बाढीमा चाहिँ नाउ उतार्दाखेरि डुबेर मर्छन्, बडो कारुणिक अवस्थामा छन्। त्यसको बोझ, त्यसको जनताप्रतिको त्यो बोझ यदि हामीले लिन सकेनौँ भने अख्तियार, कर्मचारी, मन्त्रालयका हामी नेता, प्रधानमन्त्री, त्यो जनताको त्यो बिचलीको, जनताले भोगेको त्यो कठिन समस्याको त्यसको बोध हामीले यदि गरेनदेखि यी सबै कागजी कुरा मान्य सभापति हामी छलफल गर्छौँ, भोलिपल्टदेखि त्यही हिजो अस्तिका जुन हाम्रो रुटिन छ हामी त्यसैमा लाग्छौँ। त्यसकारण त्यो संवेदनशीलतालाई सबभन्दा पहिला बुझ्नुपर्छ भन्ने मेरो एउटा अनुरोध हो। र अर्को यस्तै एउटा समस्या छ, त्यहाँ उदयपुर हाम्रो मान्य सभापतिलाई पनि थाहा छ, अब एउटै छिमेकी जिल्ला भएको हुनाले अब गइरहनु त्यहाँ करिब 10 वर्षदेखि पूर्वाञ्चलको सबभन्दा बेस्ट एयरपोर्ट भनेर नागरिक उड्डयनले यसको इआई गर्यो 3 वर्ष, 4 वर्ष, 5 वर्ष लगाएर, त्यसपछि बजेट भाषणमा आयो, त्यसपछि चाहिँ योजना आयोगले P1 project भनेर राख्यो, अनि क्याबिनेटले पास गर्यो, त्यसपछि सँगसँगै गरेर करिब 12-13 हजार रुख काटिए। अब एउटा प्राधिकरणको नागरिक उड्डयनको प्राधिकरण के भन्ने छ उहाँ भनेदेखि मलाई त अख्तियारले तान्छ हजुर, यो त न। अब एउटा क्याबिनेटले गरेको निर्णय बजेट भाषणमा आएको छ, बजेट भाषण यहाँ मसँग छ। यो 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 के हो? यो आर्थिक ऐन नै हो। चाहिँ पार्लियामेन्टले पास गरेको कुरालाई लिएर अख्तियारले मलाई तान्छ, अब अख्तियारको मुद्दा थुप्रै बोकेको होला उहाँले मलाई थाहा छैन। अनि यो खालको अवस्था 13,000 रुख त्यहाँ काटेर नियमअनुसारै सबै त्यहाँ सबै रुख अब त्यो अतिक्रमण हुने खतरा भइसक्यो। अनि पहाडका कुनै विकट ठाउँका एयरपोर्टलाई जोडेर त्यो अल वेदर एयरपोर्ट त्यो र सरकारले खर्च पनि गरिसक्यो र पोहोर सालको बजेटमा राखेको पैसा मलाई त अख्तियारले समाउँछ या जहाँ पाए उन बनाउनु भनेर। अनि एउटा पार्लियामेन्टले पास गरेको त्यो आर्थिक ऐनमा, त्यसपछि अनि सरकारले क्याबिनेटले पास गरेको निर्णय छ, राष्ट्रिय योजना आयोगले P1 भनेर राखेको छ, EIA भएको छ। अनि को सबभन्दा ठुलो अथोरिटी यहाँ? पार्लियामेन्टभन्दा ठुलो त्यो स्क्यामको एउटा हाकिम हो कि जसले अख्तियारको चाहिँ हाउगुजी देखाएर रोकिरहेको छ फाइल? प्रधानमन्त्रीभन्दा ठुलो त्यो हो कि? त यो खालको समस्या यो एउटा मैले एउटा इन्स्टेन्स मात्रै भनेको, कहीँ हाम्रो मान्यज्यूहरूले भन्न सक्नु भएको छैन होला, त यो समस्या छ मान्य सभापति। त्यसकारण यस्तो कुराहरू जहाँ चाहिँ हामी त्यो कुनै पोलिटिकल आधारमा ल्याइएको त्यो होइन, त्यो त्यहाँ करिब 10 देखि 12 लाख मानिसहरू त्यहाँ ओर्दै गर्नुहुन्छ र गाईघाट अहिले उदयपुरको सदरमुकाम विराटनगरभन्दा को हाराहारीमा आइसक्यो र केही वर्षमा विराटनगरभन्दा त्यो ठुलो हुँदैछ। र हाम्रो चाहिँ हामीले राज्य विधायकको 70% यात्रु हाम्रा हुन्, विराटनगरमा हामीले जानुपर्छ। गाईघाट आफै भाइबल जिल्ला भएर आइसकेको छ, मोस्ट डाइनामिक। अनि त्यहाँ क्याबिनेटले, पार्लियामेन्टले, राष्ट्रिय योजना आयोगले अनि चाहिँ मन्त्रालयले गरेको निर्णयलाई एउटा अफिसरले मलाई त अख्तियारले तान्छ। मैले हेरेँ यो 22 बुँदाको कुरा गर्नु छ उहाँले, 22 बुँदामा मैले हेरेँ उहाँलाई तर्साउने खास केही पनि छैन। अझ यो एकको घमा त ठिक कुरा लेखेको छ, वन्छन् रुखसुख सबै कटाएर काटेको छ, जग्गा छ भनेदेखि अगाडि बढाउनुपर्छ भन्ने छ। अन्त यो खालको कुराहरू भएपछि अख्तियार कहाँ रहन्छ, न्यायालय कहाँ रहन्छ, हामी कहाँ रहन्छ, सरकार कहाँ रहन्छ, अनि जनता कहाँ रहन्छन्? यो आजको फन्डामेन्टल प्रश्न हो। यसरी नै हामी जान थाल्यौँ भनेदेखि अनि मलाई लाग्छ यो अघि मैले भने यो विद्रोहमा फेरि कुनै तरिकाले अरू कुनै नायक निस्किन थाल्यो भनेदेखि अनि हामी बङ्गलादेश भर्खर देखिहाल्यौँ, थाइल्यान्डका इस्यु मैले भनिहालेँ, चाहिँ न्यायालय र कार्यपालिका र चाहिँ विधायकको बिचको टसल, र यो सब कुराहरू चाहिँ मान्य सभाज्यू मैले यिनै कुरा राख्नु थियो, मलाई टाइम दिनुभयो, धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।